हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला अनि दायाँतिरको घन्टी चिन्हलाई पनि थिच्नुहोस् ताकि सबैभन्दा पहिला तपाईले हाम्रो भिडियो अपलोड भएको जानकारी पाउनुहुनेछ। धन्यवाद।
www.pokharavoice.com. Pokhara Voice presents. Pokhara Voice presents.
बाटुले चौरको गैराबारीमा बस्छु र गैराबारी अत्यन्त सान्दर्भिक, मलाई पनि मनपर्ने ठाउँ, किनकि वरिपरि रुखै रुख छ अनि बोट छ होइन, खेतीपाती छ। अब गाउँकै छोरो परेँ, यसो गोबरको गन्ध आउँछ, आहा मजै लाग्छ होइन। अहिले घिरौँला चिचिन्डा फलिरहेको छ नि, त्यो फुल देख्दा पनि मजै लाग्छ, यसो खाँदा पनि मजै लाग्छ। त्यहाँ हुनुहुन्छ हाम्रो गैराबारीका एकजना सानाबा। यो कविता मैले त्यो बेला लेखेको जति बेला संविधान लागू, संविधान के भन्छ त्यसलाई, संविधान लागू हुने दिन कटेर फेरि थप भएको थियो, त्यो बेलामा लेखेको कविता संविधान घोषणा भएको। गैराबारीका सानाबा, अचेल भ्याइ नभ्याइ छ गैराबारीका सानाबालाई, अचेल भ्याइ नभ्याइ छ गैराबारीका सानाबालाई। उज्यालो नहुँदै मोबाइलको लाइट बालेर गोठ पुग्छन्, गाईले रातभरि गोब्राएको गोबर सोर्न थाल्छन्। कमिजको गोजीमा राखेको एक हाते एफएम रेडियोले एक बिहानै सगौरव राष्ट्रिय समाचार प्रसारण गर्छ। समाचार सुनेर जङ्गे जङ्गे झैँ जङ्गिन्छन् सानाबा। रिसले मलखातमा फाल्नुपर्ने गोबर कहिले बारीतिर हुत्याउँछन्, कहिले बाटोतिर छर्काउँछन्, कहिले भित्तातिर तर्काउँछन्। खाए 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 चोरहरूले देश खाए, स्यालहरूले देश खाए। एउटै खाल्टोमा जाकेर जिउँदै पुर्नु पर्ने हो नाक काटेका नकटाहरूलाई। साइँदुवा नेताहरूसँग न इज्जत छ, न इमान छ, न धर्म छ, न करम छ। लाज नभएपछि जसलाई जे गरे पनि हुँदो रहेछ यो मुलुकमा। देशलाई भेडाको छाला बनाए ब्वाँसाहरूले, देशलाई नरिवलको डल्लो खेला झैँ खेलाए ब्वाँसाहरूले, बाँदरहरूले। होइन के एक्लै फतफताइरहनु भएको छ सानाबा? होइन के एक्लै फतफताइरहनु भएको छ सानाबा? दुध पुर्याउन हिँडेको चिन्तामणि तगारोमा उभिएर सोध्छ, कोसँग बोल्ने त चिन्ता, आफैसँग बोलेको नि। रेडियो एक्लै फतफताउन मिल्छ भने मैले किन मिल्दैन? रेडियो एक्लै फतफताउन मिल्छ भने मैले किन मिल्दैन? आलु गोड्नुभयो, गोडे छैन। बन्दा काउलीमा उखेर लाउनुभयो, लाए छैन। टौवामा पराल राख्नुभयो, राखे छैन कान्छा, राखे छैन। असरल्लै छन् त नि ती कामहरू, केही गर्नै भ्याएको छैन। सानिया केही गर्नै सक्दिनँ, गङ्गा मास्टर्नी भई स्कुल जानै पर्यो, सबिना कलेज जान्छे के काम गर्ने, गरिमा सानै छ सिन्को भाँच्दिनँ, म एक्लैले कति काम भ्याउनु, चिन्ता यो गौसेवा गर्नै पर्यो। यसो सहमति जुट्ला, संविधान बन्ला र ढुक्कले काम सकौँला भनेको न घरमा सहमति जुट्छ न देशमा सहमति जुट्छ। जोड्दैन सानोमा, जोड्दैन, जोड्दैन। बरु छिट्टै आलु गोडे हुन्छ, काउली बन्दा गोडे हुन्छ, पराल राखे हुन्छ, वार्ता भाँडियो अरे सानोमा। तीन पार्टीका नेताहरू तिनतिर लागे रे, अब कोही फेरि जङ्गल बस्ने रे, कोही सडक ओर्लिने रे, कोही अनसन बस्ने रे, कोही हडताल गर्ने रे। नेताहरूले देश खाए, तिमीहरू पराल खाओ। निर्दोष सुत्केरी गाईमाथि घुर्की लगाउँछन्। नेताहरूले देश खाए, तिमीहरू पराल खाओ, निर्दोष सुत्केरी गाईमाथि घुर्की लगाउँछन् सानोबा। दुध जति तपाईँले खानुभयो, अब मैले के खाने नि? सानोबाको मुख हेर्दै मनमा नै सोध्छे सानी बाच्छी। घन्टे पछि बासी समाचार उकल्छ एकाते रेडियो, सहमति सहमति, प्रक्रिया विरोध अस्वीकार, एकपक्षीय द्विपक्षीय त्रिपक्षीय, सत्तापक्ष प्रतिपक्ष समानान्तर। दिक्क लाग्छ सानोबालाई यो समाचार, यसै भएन उसै भएन, यस्ता पनि कुनै समाचार हुन्छन्। नरिवल फोरे झैँ फोर्छन् एक हाते रेडियो सानोबा। यी सबै दृश्य आरुको बुटमुनि कफी पिउँदै सानाबाकै घरमा डेरा लिएर बसेको प्रकट पगेनी शिव नाजवाफ नाजवाफ सानाबालाई हेरिरहन्छ र भनिरहन्छ, सानाबा हजुरको मनमा जस्तो नेताको मनमा देश बाँचिदिए।
हजुरको जस्तो नेताको मनमा राष्ट्रियता भइदिए सहमति उहिले जुट्थ्यो सानाबा, संविधान पहिले बन्थ्यो। बिचरा रेडियोमाथि रिस पोख्नुभयो, ले ल यो लिनुस् रेडियो, के थाहा भरेसम्म सहमति पो जुट्छ कि।